नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाफ दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 28 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 27 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाई विभिन्न विषयमा अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ र अंग्रेजीमा जवाफ दिन सिक्नुहुनेछ। सो आजको क्लास 28 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण इङ्ग्लिस क्वेसन आन्सरहरू सिक्नेछौँ, जुन हामी दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोलिने अथवा सोधिने र दिइने जवाफ, प्रश्न र जवाफहरू इङ्ग्लिसमा सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँ किनमेल गर्न कहाँ जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि where do you go shopping? Where do you go shopping? तपाईँ किनमेल गर्न कहाँ जानुहुन्छ? म बजारमा किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने I go shopping at the market. I go shopping at the market भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई किनमेल मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई किनमेल मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like shopping? Do you like shopping? के तपाईलाई किनमेल मनपर्छ? हो, मलाई किनमेल मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like shopping. Yes, I like shopping भनेर आन्सर दिन सकिन्छ। के तपाईँ एक्लै किनमेल जानुहुन्छ अथवा तपाईँ एक्लै किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you go shopping alone? Do you go shopping alone? के तपाईँ एक्लै किनमेल गर्न जानुहुन्छ? होइन, म आमासँग किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने no, I go shopping with my mother. No, I go shopping with my mother भनेर आन्सर दिन सकिन्छ। तपाईले पसलबाट के किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what do you buy from the shop? What do you buy from the shop? तपाईले पसलबाट के किन्नुहुन्छ? म पसलबाट फलफुल र तरकारी किन्छु भनेर जवाफ दिनु पर्यो भने I buy fruits and vegetables from the shop. I buy fruits and vegetables from the shop भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट लुगा किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy clothes from the market? Do you buy clothes from the market? के तपाईँ बजारबाट लुगा किन्नुहुन्छ? हो, म बजारबाट लुगा किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy clothes from the market. Yes, I buy clothes from the market भनेर आन्सर दिन सकिन्छ। तपाईको मनपर्ने फलफुल के हो भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what is your favourite fruit to buy? What is your favourite fruit to buy? तपाईको मनपर्ने फलफुल के हो? मेरो मनपर्ने फल आँप हो भनेर आन्सर दिनु पर्यो भने my favourite fruit is mango. My favourite fruit is mango भनेर आन्सर दिन सकिन्छ। के तपाईँ दैनिक दुध किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ दैनिक दुध किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy milk every day? Do you buy milk every day? के तपाईँ दैनिक दुध किन्नुहुन्छ? हो, म दैनिक दुध किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy milk every day. Yes, I buy milk every day भनेर आन्सर दिन सकिन्छ। तपाईँ नगद वा कार्डले तिर्नुहुन्छ? तपाईँ सामान किनिसकेपछि नगद तिर्नुहुन्छ कि कार्डले पेमेन्ट गर्नुहुन्छ, तिर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you pay with cash or card? Do you pay with cash or card? तपाईँ नगद वा कार्डले तिर्नुहुन्छ? म नगदले तिर्छु भनेर आन्सर दिनु पर्यो भने I pay with cash. I pay with cash भनेर आन्सर दिन सकिन्छ।
के तपाईँ बजारमा मोलतोल गर्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you bargain in the market? Do you bargain in the market? के तपाईँ बजारमा मोलतोल गर्नुहुन्छ? हो, म बजारमा मोलतोल गर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I bargain in the market. Yes, I bargain in the market भनेर आन्सर दिन सकिन्छ। तपाईँले स्टेसनरी पसलबाट के किन्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँले स्टेसनरी पसलबाट के किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you buy from a stationery shop? What do you buy from a stationery shop? तपाईँले स्टेसनरी पसलबाट के किन्नुहुन्छ? म स्टेसनरी पसलबाट कलम र कापी किन्छु भनेर आन्सर दिनु पर्यो भने I buy pens and copies from a stationery shop. I buy pens and copies from a stationery shop. म स्टेसनरी पसलबाट कलम र कापी किन्छु भनेर आन्सर दिन सकिन्छ। के तपाईँ खेलौना किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ खेलौना किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy toys? Do you buy toys? के तपाईँ खेलौना किन्नुहुन्छ? हो, म कहिलेकाहीँ खेलौना किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy toys sometimes. Yes, I buy toys sometimes भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बेकरीबाट रोटी किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बेकरीबाट रोटी किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy bread from the bakery? Do you buy bread from the bakery? के तपाईँ बेकरीबाट रोटी किन्नुहुन्छ? हो, म बेकरीबाट रोटी किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy bread from the bakery. Yes, I buy bread from the bakery भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बिदामा किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बिदामा किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go shopping on holidays? Do you go shopping on holidays? के तपाईँ बिदामा किनमेल गर्न जानुहुन्छ? हो, म बिदामा किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I go shopping on holidays. Yes, I go shopping on holidays भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पसलबाट अन्डा किन्नुहुन्छ? के तपाईँ पसलबाट अन्डा किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy eggs from the shop? Do you buy eggs from the shop? के तपाईँ पसलबाट अन्डा किन्नुहुन्छ? हो, म पसलबाट अन्डा किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy eggs from the shop. Yes, I buy eggs from the shop. हो, म पसलबाट अन्डा किन्छु भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट मासु किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बजारबाट मासु किन्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy meat from the market? Do you buy meat from the market? के तपाईँ बजारबाट मासु किन्नुहुन्छ? हो, म बजारबाट मासु किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy meat from the market. Yes, I buy meat from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँ मासिक चामल किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy rice monthly? Do you buy rice monthly? हो, म मासिक चामल किन्छु भनेर भन्नु पर्यो भने yes, I buy rice monthly. Yes, I buy rice monthly भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पसलबाट साबुन किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy soap from the shop? Do you buy soap from the shop? के तपाईँ पसलबाट साबुन किन्नुहुन्छ? हो, म पसलबाट साबुन किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy soap from shop. के तपाईँ सुपर मार्केट जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ सुपर मार्केट जानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to the supermarket? Do you go to the supermarket? के तपाईँ सुपर मार्केट जानुहुन्छ? हो, म सुपर मार्केट जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I go to the supermarket. Yes, I go to the supermarket भनेर आन्सर दिन सकिन्छ।
के तपाईँ पसलबाट जुस किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ पसलबाट जुस किन्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy juice from the shop? Do you buy juice from the shop? के तपाईँ पसलबाट जुस किन्नुहुन्छ? हो, म पसलबाट जुस किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy juice from the shop. Yes, I buy juice from the shop भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट जुत्ता किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बजारबाट जुत्ता किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy shoes from the market? Do you buy shoes from the market? के तपाईँ बजारबाट जुत्ता किन्नुहुन्छ? हो, म बजारबाट जुत्ता किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy shoes from the market. Yes, I buy shoes from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई नयाँ लुगा किन्न मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईँलाई नयाँ लुगा किन्न मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like to buy new clothes? Do you like to buy new clothes? के तपाईँलाई नयाँ लुगा किन्न मनपर्छ? हो, मलाई नयाँ लुगा किन्न मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like to buy new clothes. Yes, I like to buy new clothes भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पसलबाट बिस्कुट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ पसलबाट बिस्कुट किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy biscuits from the shop? Do you buy biscuits from the shop? के तपाईँ पसलबाट बिस्कुट किन्नुहुन्छ? हो, म पसलबाट बिस्कुट किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy biscuits from the shop. Yes, I buy biscuits from the shop भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट किताब किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy books from the market? Do you buy books from the market? के तपाईँ बजारबाट किताब किन्नुहुन्छ? हो, म बजारबाट किताब किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy books from the market. Yes, I buy books from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँ साथीहरूका लागि उपहार किन्नुहुन्छ? के तपाईँ साथीहरूका लागि उपहार किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy gift from your friends? Do you buy gift from your friends? के तपाईँ साथीहरूका लागि उपहार किन्नुहुन्छ? हो, म साथीहरूका लागि उपहार किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy gift from my friends. Yes, I buy gift from my friends भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई परिवारसँग किनमेल गर्न रमाइलो लाग्छ? के तपाईँलाई परिवारसँग किनमेल गर्न रमाइलो लाग्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you enjoy shopping with family? Do you enjoy shopping with family? के तपाईँलाई परिवारसँग किनमेल गर्न रमाइलो लाग्छ? हो, मलाई परिवारसँग किनमेल गर्न रमाइलो लाग्छ भनेर आन्सर दिनु पर्यो भने yes, I enjoy shopping with my family. Yes, I enjoy shopping with my family भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.